उहिले उहिले तपाईँहरू नजन्मँदा है, यहाँ त धेरै जन्मेकै थिएन। म पनि भर्खर भर्खर सानो सानो चाहिँ 2-4 वर्षको पछि थियो होला। त्यो बेला बनेको कानुन, त्यो बेला बनेको नीति अहिलेसम्म छ। 2014 सालभन्दा पछि जन्मेको त होला यहाँ धेरै। म 14 सालमा जन्मेँ, म जन्मे वर्षपछि कानुन अहिलेसम्म थियो।
25 सालभन्दा पछि जन्मेको
कोही 18 सालमा जन्मे होला यहाँ,
छैन।
18 सालभन्दा पछाडि जन्मेको होला यहाँ चाहिँ, होइन?
यहाँ चाहिँ 24 साल पछि।
तपाईँभन्दा अगाडि बनेको कानुनहरू, राजस्वको कानुन, गोरखपत्रको कानुन, संस्थानको कानुन, यो हुलाकको कानुन, रेडियो नेपालको कानुन, के अरे टेलिभिजन त 26 सालभन्दा पछि जन्मेको भए 26 सालमा बनेको। त्यो 53 सालमा अलिअलि संशोधन, एकपल्ट संशोधन भएको छ, बदल आएको छ। यो सबै पुरानो राजा महेन्द्रको कानुनबाट चाहिँ यो मुलुकमा यो सञ्चार क्षेत्रको सूचना प्रविधि क्षेत्रको विकास हुने सबै कुरै थिएन। यहाँ सबभन्दा कुरा धेरै हामीलाई गाइड गर्ने त यसको पोलिसी र के अरे ऐन कानुनले हो नि त। त्यस कारणले मैले भनेको थिएँ यो वर्ष 81-82 भित्र म सक्छु भनेको थिएँ, तर त्यहाँभित्र यति धेरै विघ्न बाधा अप्ठ्यारोहरू हुँदो रहेछन् होइन। मैले चलाएअनुसार चाहिँ चलेन गाडी त, ड्राइभर मात्रै चलाउँछ भने के भने यसो स्टियरिङ पनि साह्रो छ, दायाँ बायाँ घुमाउनु पनि गाह्रो, यो गियर नै नचल्ने, 4 नम्बर 5 नम्बर गियरै नचल्ने। हाम्रो आफ्नो लिगेसी छ नि, काम गर्ने जे जे तरिका जे जे प्रक्रिया छ, विधि विधि छ, चाहेर पनि नहुने। मैले सचिवलाई भनिरहेको छु, उहाँले नगर्ने भन्ने छैन, गर्छु नै भन्ने छ, सहसचिवहरू गर्ने नै भन्ने छ, महानिर्देशकहरू गर्ने नै भन्ने छ। तर चाहिँ यस्तो विघ्न बाधा धेरै अनसिन चाहिँ तपाईँको अन्डर वाटर आइसबर्ग भन्छ नि, त्यस्तै चाहिँ धेरै रहेछ भन्ने कुरो बल्ल यहाँ आएर चाहिँ थाहा हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहेको जस्तो बनाउन सकेका छैनौँ। त्यस कारणले यहाँ आइसकेपछि यो हुलाक नेपालमा चाहिँ मैले पहिल्यैदेखि नै हेर्दाखेरि पनि दुईवटा क्षेत्रमा अहिलेसम्म बहुदल आएन। गणतन्त्रको कुरा गर्नुहोस्, बहुदलै आएन। त्यो बहुदल नआएको दुईवटा कारणले हो, एउटा चाहिँ जेल हो, कारागारहरू हो, एउटा हुलाक हो। नेपालमा पहिले पनि सबैले हेला गर्ने, त्यो चाहिँ तपाईँको त्यहाँ कोही नजाने कर्मचारी पनि, अनि कोही चाहिँ तपाईँको धेरै ठाउँमा चाहिँ के अरे प्रवेश गर्नु पऱ्यो भने यहाँ सजिलो हुन्छ, कोही आउँदैन भने यताबाट छिर्ने शाखा यताबाट छिरेपछि कोही बोल्न नसकेर त्यहीँ त्यहीँ बस्छ, कोही छिरेर उहाँ चाहिँ एलडिओ बनेर अनि सिडिओ बनेर कहाँ कहाँ पुगेर चाहिँ उनीहरू मुख्य सचिव भइसक्यो। त्यो यसरी चाहिँ सरकारबाट राज्यबाट चाहिँ एकदमै ध्यानमा नदिएको। तर यसको विरासतको हिसाबले भन्दाखेरि विक्रम सर 1935मा खोलेको भनेको त धेरै अगाडिको कुरा हो नि यो। यस्तो पुरानो संस्थाको यो हालत चाहिँ अब हाम्रो पालामा चेन्ज गर्नुपर्छ, चेन्ज हुनसक्छ भन्ने कुरा मैले अहिले यहाँ बस्दा बस्दै म चाहिँ धेरै उत्प्रेरित भएको छु। अब चाहिँ चेन्ज हुन्छ हाम्रो हुलाक। विनोद गरीको कुरा सुने मैले, सुरेश थापाको कुरा सुने मैले, हाम्रो मनमोहनजी लाग्नु भएकै छ, उहाँको टिम चाहिँ लागिराख्नु भएकै छ। मनमोहनलाई मैले नै खोजेर मनमोहन नै चाहियो मलाई भनेर मैले चाहिँ मुख्य सामान्य प्रशासन मन्त्रीलाई भनेर अनि एकनारायण अर्याललाई पनि भनेर, किनभने उहाँलाई मैले चाहिँ म मुख्यमन्त्री हुँदाखेरि नवलपुरको सचिव हुनुहुन्छ, सिडिओ हुनुहुन्थ्यो उहाँ। अनि उहाँको चाहिँ त्यो काम गर्ने चाहिँ हुटुडी हुन्छ नि, एउटा इनिसिएसन लिने प्रयत्न गर्ने त्यो चाहिँ खालको स्वभाव थियो र अलिकति क्लिन चाहिँ चरित्रको पनि। र पछि चाहिँ म यता आइसकेको थिएँ, तर उहाँ के अरे प्रदेशको सचिव पनि हुनुभयो। त्यो हिसाबले नजिकैबाट उहाँलाई चिने हुनाले यत्तिको मान्छे आयो भने यो होला चल्ला भनेर चाहिँ मैले लिएर आएको। किनभने हाम्रो के के अरे काम गरिरहेको थियो, के के पऱ्यो त्यही बस्नै मानेन। अब बस्न नमान्ने मान्छेलाई चाहिँ ज्वाइँलाई चाहिँ किन पुलपुलाउनु पऱ्यो, छोडिदिएँ मैले पनि। त्यस कारणले चाहिँ अहिले चाहिँ हाम्रो काम चाहिँ त्यो हिसाबले हेर्दाखेरि हाम्रो मन्त्रालय अन्तर्गतको विभागहरू सबैमा यो चाहिँ हुलाक सेवा विभाग सबभन्दा राम्रो छ। म त त्यस कारणले मनमोहन चाहिँ तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। खर्चको हिसाबले पनि अब हामीले आम्दानी पनि के न के बढायौँ, 22 करोडको हामी 34 करोड पुऱ्यायौँ होइन। मैले उहाँलाई भनेको छु यो वर्ष चाहिँ हामीले 1 अरब पुऱ्याउन सक्छौँ, सबै मिल्यो भने त पुऱ्याउन सकिन्छ। कर्मचारीको भर्ना गर्ने पैसा पनि छैन, यता गर्ने चाहिँ यो उपकरण किन्ने पैसा पनि छैन, केही पनि छैन। तर अब यो वर्ष नसके पनि तपाईँको के अरे 2 वर्षभित्र 3 वर्षभित्र 1 अरब पुऱ्याउन सक्छौँ। एकदम चाहिँ के अरे हुँदैन भएपछि चाहिँ गर्न हुने सम्भावना धेरै भएको, तर चाहिँ कुरो कसैले प्रयत्नै नगरेको के।
प्रयत्न गऱ्यो भने त हुँदो रहेछ नि त। एक वर्षभित्र अर्काले ल्याएको बजेटमा हामीले चाहिँ काम गर्दाखेरि पनि अलिकति 35 करोड कि 34 करोड 22 करोडमा
त्यो त गोसवाराको मात्रै हो
जे होस् एक तिहाई त बढ्यो नि त, 1/3 बढ्यो नि। यो चाहिँ आफैमा चाहिँ एकदम 50% भनौँ न, अझ के 24 करोडमा चाहिँ झन्डै 36 करोड भने चाहिँ 50% वृद्धि भयो।
50% नै।
एक वर्षमा अर्को वर्ष हामी 50% यसमा थप्यो भने 100% हुन्छ। 36 दुना 72 त हुन्छ नि त, या 35 दुना 70 करोड त हुन्छ नि। अनि त्यो पैसाको मात्रै चाहिँ त्यो बनिया चाहिँ छ क्या, यो अर्थ मन्त्रालय भनेको बनिया प्रवृत्तिको छ। बनियाहरू चाहिँ कहाँबाट चाहिँ भने कहाँ खर्च कसरी घट्छ, कहाँबाट दुई पैसा भने बढ्छ भनेर चाहिँ त्यो लिखाको चाहिँ पित्त जत्रो छ त्यसको चित्त, लिखाको पित्त जत्रो क्या, जत्रो क्या। किनभने उसले भन्छ कि सबै ठाउँ लोक खर्च गर्नु हुँदैन, खर्च गर्नु हुँदैन भन्छ। अनि यो चाहिँ तपाईँको के अरे नीतिगत पोलिसी बनाउने चाहिँ कुरा हो। इन्टरनेसनल चाहिँ तपाईँको युपियु भनेको, युपियुको चाहिँ यो जेनरल मिटिङ त होइन नि त, पार्टीको महाधिवेशन भने जस्तो, हाम्रो ठुल्ठुलो महाधिवेशन भने जस्तो चाहिँ तपाईँको पोलिसी चाहिँ के अरे निर्धारण गर्ने, निर्माण गर्ने, अनि त्यो पोलिसी निर्माण गर्ने चाहिँ तपाईँको नेतृत्व विकास गर्ने, चुनाव हुन्छ त्यहाँ। त्यहाँ सके हाम्रो मान्छे किन नहुने। अस्ति मैले बल गरेर भनेर चाहिँ हाम्रो महेन्द्र विष्टजी पिएसबीको एसिया प्रशान्त क्षेत्रमा चाहिँ उठ्नुपर्छ है, पायो भने उठ्नुपर्छ, अध्यक्ष त हामी पाउँदैनौँ होला, सकिन्जेलसम्म चाहिँ पायो भने सदस्य, नभए चाहिँ पाइन्जेलसम्म उपाध्यक्ष, अध्यक्ष नभए उपाध्यक्ष, यस्तै पोर्टफोलियो नभए सदस्य भने चाहिँ लिएर आउनुपर्छ भनेको उपाध्यक्ष भएर आउनुभयो। यसले के गर्छ भने इन्टरनेसनल कम्युनिटीसँग चाहिँ हाम्रो संस्थाहरूसँग हाम्रो चाहिँ कम्युनिकेसन, हाम्रो चाहिँ कोअर्डिनेसन हुन्छ। त्यसले यो वृत्ति विकासमा, जनशक्तिको विकासमा धेरै महत्त्वपूर्ण योगदान हुन्छ। उसले त्यस्तो प्रोग्रामहरू धेरै सहयोग गर्न सक्छ नि। सेन्सिटिभ अवेरनेसको प्रोग्रामहरू, लिट्रेसीका प्रोग्रामहरू, हाम्रो आफ्नो लिट्रेसीको यो कामको नयाँ नयाँ प्रविधि सुरु भइसक्यो, जनशक्तिको विकास गर्ने कुराहरू धेरै गर्न सक्छ। र उसले चाहिँ उसँगको सम्बन्धले हाम्रो अरू चाहिँसँग रिलेसन धेरै चाहिँ ब्रोड हुन्छ। यो त हरेक संस्थाको देशको हकमा चाहिँ लागु हुन्छ, देशको एउटा संस्थाको हकमा त्यो लागु हुन्छ आफ्नो ठाउँमा। त्यस कारण अहिले हामी एपिटीसँग टेलिकम्युनिकेसन सेक्टरको कुराकानी गर्दाखेरि पनि र चाहिँ आइटियुसँग पनि हाम्रो सम्बन्ध विस्तार भइसक्यो। उसँग हाम्रो रिलेसन धेरै राम्रो भएर हामी त्यहाँ चाहिँ एक खालको चाहिँ पोलिसी इन्टरभेन्सनमा पुगिसक्यौँ हामी त्यो ठाउँमा। र यो आइपियु र एपिपी युमा पनि हामीले त्यही गर्नुपर्छ। अरू संस्थाहरू चाहिँ पनि होला विभिन्न देशका होइन ठाउँका चाहिँ संस्थाहरू जस्तो ब्रोडकास्टिङ चाहिँ कर्पोरेसनको चाहिँ के अरे संस्थाहरूमा चाहिँ हामी उपाध्यक्ष नै निर्वाचित भइसक्यौँ। मलाई याद छ, म पहिले पर्यटन मन्त्री हुँदाखेरि मैले माउन्टेनियरिङ एसोसिएसनको चाहिँ अध्यक्षलाई आङ छिरिङ हुनुहुन्थ्यो, उहाँलाई भनेको थिएँ, अब हाम्रो आइटा भन्छ इन्टरनेसनल चाहिँ के अरे यो माउन्टेनियरिङ एसोसिएसनको एसियाको पनि अनि एसियाको पनि हुने, एसियाको त हामी अध्यक्ष हुने सम्भावना छ, इन्टरनेसनल पनि हामी अध्यक्ष उपाध्यक्षमा चाहिँ दावा गरेर हुने भनेको मेरै प्रेरणाले भनौँ न आँट दिएर उनीहरूलाई चाहिँ हामी त हाम्रो त कसले गर्नु, मन्त्रीले कहिले के नगर्ने, पैसा नछुट्ने सारा छ भन्थ्यो, भएर आउनुहोस् भनेको उनीहरू चाहिँ भएर आएको। त्यसले चाहिँ नेपालको माउन्टेनियरिङ चाहिँ टुरिज्मको सेक्टरमा त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेर नेपाल एउटा चाहिँ लिडिङ चाहिँ कन्ट्री हो त्यो क्षेत्रमा, त्यो चाहिँ व्यवसायमा भन्ने कुरा चाहिँ स्थापित हुन्छ नि त्यसले। त्यस कारणले चाहिँ के अरे आज सबै ठाउँमा जहाँ गए पनि युरोपियनहरू मात्रै बसिरहेका हुन्छ, साउथ अमेरिकाको मान्छे हुँदैन, अफ्रिकाको मान्छे हुँदैन, एसिया पेसिफिक क्षेत्रमा अहिले चाहिँ अलिअलि चाहिँ तपाईँको अस्ट्रेलिया या चाहिँ सिङ्गापुर या चाहिँ कोरिया चाहिँ जापान चाइना यिनीहरू चाहिँ अरू साउथ एसियाको चाहिँ कता हो कता हो त्यो ठुलो चाहिँ उसमा गयो भने त्यस्तो हुन्छ। त्यही त्यो त ठुलो चाहिँ तपाईँको जनसङ्ख्यामा ठुलो चाहिँ धनी देशमा मात्रै भनेर या चाहिँ ठुलो भूगोल ठुलो भनेर मात्रै आउने कुरा होइन नि, त्यो त उसले त्यो क्षेत्रमा पुर्याएको वैचारिक योगदान के हुन्छ, म्यानेजरियल योगदान के हुन्छ, पोलिसीगत योगदान के हुन्छ भन्ने आधारमा चाहिँ संसारमा चाहिँ नयाँ नयाँ पोलिसीहरू बनाउँदाखेरि त्यसको चाहिँ इन्टरभेन्सन कतिको हुन्छ, त्यसको आधारमा त्यसको भूमिका निर्वाह हुने र त्यो भूमिकाले चाहिँ हाम्रो देशको समृद्धिमा त्यसले एकदम धेरै कन्ट्रिब्युसन गरिरहेको हुन्छ। त्यो काममा पनि यसपटक चाहिँ हामीले प्रयत्न गरेका छौँ। 6-7 करोड तिर्नुपर्ने रहेछ मन्त्रीज्यू भन्दै हुनुहुन्थ्यो हाम्रो मनमोहनजीले, अर्थ मन्त्रालयसँग मैले भनेको छु, उहाँले पनि भन्नु हामी अस्ति हामी के अरे तिनजनै गएर कुराकानी राखेका छौँ, माग्दै गर्ने, अब उनीहरूले चाहिँ दिएन हामीलाई, अब चाहिँ प्रोग्राम बनाउँदै माग्दै गर्ने भनेको छ। र यो सम्भवतः के अरे यो हुलाकको हल्का र हुलाकीहरूको जो करारमा चाहिँ राख्ने भनेपछि उनीहरू सबैलाई चाहिँ एकै डालामा हाले, त्यो उनीहरूको ठुलो नीतिगत मिस्टेक थियो। हुलाक भनेको त हुलाकको हल्काएर भएन भने अनि चाहिँ कार्यालय स्थापना गरेर भयो, कसले पुर्याउँछ त त्यो चिठी? हुलाकी भएन भने कसले चाहिँ के अरे पुर्याउँछ त्यो चिठी? त्यो त एउटा चाहिँ के अरे मन्त्रालय, कुनै मन्त्रालयको के अरे खरदारहरू सुब्बाहरू चाहिँ यहाँ करारमा राखेर चाहिँ आफूले के अरे मन्त्रीले चाहिँ अलिक भनसुन गरेर मान्छे राखे जस्तो होइन नि, त्यो ओभर स्टाफिङ गरेर राखेको चाहिँ चिज होइन त्यो। एकदम यो त अत्यावश्यक चाहिँ सेवाको विषय थियो। यो सेवाको विषयमा चाहिँ तत्काल चाहिँ पद स्थायी पद हुन सक्दैन भने करार पनि राख्नुपर्ने हुन्छ। यसको लागि त बजेट हुनु, त्यो आधारमा चाहिँ कुन चाहिँ के अरे अत्यावश्यक सेवा हो, कुन चाहिँ के अरे त्यो सामान्य सेवा भन्ने कुरो बुझ्नु पर्थ्यो। त्यसले त नबुझ्या हुने समस्या भएको, यसको पनि हामी समाधान गर्छौँ। त्यस कारणले चाहिँ रमेशजी र चाहिँ विनोदजी जस्तै अरू पनि हुन्छ नि, धेरै जिल्लाको चाहिँ यहाँ असल अभ्यासहरू हाम्रो चाहिँ ध्रुवजीले सुनाउनु भयो होइन। भनेपछि हाम्रो हुलाकमा पनि अब क्रिएटिभ खालका माइन्डहरू चाहिँ आइसक्यो, इनोभेटिभ खालका चाहिँ के अरे हुलाकको हाकिमहरू हुनुहुन्छ, के न के गरौँ भने हुटुटी छ अहिले। त यो यस्तो खालको यो जनशक्तिलाई हामीले अलिकति प्रोत्साहन गर्न सक्यौँ, अलिकति उनीहरूलाई गाइड गर्न सक्यौँ, उनीहरूलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट दिन सक्यौँ भने विकास सम्भव छ भन्ने कुरो यो जिल्ला हुलाक कार्यालयको चाहिँ असल अभ्यासहरूले या अहिले चाहिँ तपाईँको माथि चाहिँ विभागबाट जे कामहरू गरिरहेको छ त्यसको चाहिँ हुटुटीले हुलाक सेवा र हुलाक चाहिँ यो चाहिँ जे संरचना छ त्यो संरचनामा विकास सम्भव छ भन्ने कुरा छ। सबै त्यो उसाको लाग्नु। हामीले गर्नुपर्ने कुरा के के छ, जस्तो हुलाकमा चाहिँ तपाईँको कुनै इन्सेन्टिभ भएन, कुनै सुविधा भएन, विदेशको चाहिँ के अरे गएर चाहिँ विदेश जाने भने खालि चाहिँ यो आँखाको रमिताको लागि मात्रै जान खोजेको होइन होला नि त। अलिअलि त आँखाको रमिता हुन्छ, विदेश गएर आएको हेरेर आएको भन्ने हुन्छ। तर मूल कुरो त त्यहाँबाट चाहिँ के ज्ञान लिएर आयो, के सिप लिएर आयो, के चाहिँ सिकेर आयो भन्ने कुरा हुन्छ नि। र त्यहाँबाट चाहिँ हामीले चाहिँ के चाहिँ कुरा चाहिँ तपाईँको अनुभव हासिल गऱ्यौँ भन्ने कुरा हुन्छ। मुख्य चाहिँ त्यो विषय छ देशको विकासमा, यो चाहिँ इन्स्टिट्युसनको विकासमा, यो डिपार्टमेन्टको विकासमा यो विदेशको भ्रमणले चाहिँ त्यसको चाहिँ क्षमता वृद्धि हुने बित्तिकै धेरै योगदान दिन्छ भन्ने आधारमा चाहिँ हामीले जनशक्तिको विकासमा त्यसको चाहिँ महत्त्वपूर्ण भूमिका छ भन्ने आधारमा हो। त्यस कारणले त्यस्तो सुविधाहरू नभएको हुनाले यहाँ चाहिँ समस्या पैदा भएको छ। यसलाई पनि अलिकति हामी आफै इन्टरनली पनि केही न केही विकास गरौँ, प्रोत्साहनका केही कुराहरू गरौँ र इन्टरनेसनली पनि त्यस्तो कुराहरू हुने कुरामा हामीले चाहिँ अब हामी यहाँ भए पनि नभए पनि एउटा यस्तो चाहिँ गोरेटो कोरौँ, राजमार्ग बनाउँ, रोड म्याप बनाउँ, जहाँ चाहिँ त्यही सबै भुलेका मान्छेहरू पनि हिँडिराख्न सक्नुहुन्छ, एउटा प्रोत्साहित भएर प्रेरित भएर लाग्ने परिस्थिति बनाओस्। त्यो काममा चाहिँ म पनि लाग्छु, म सचिव चाहिँ लाग्नुहुन्छ, अब महानिर्देशक तपाईँहरू सबै लाग्नु होला। त्यसो भयो भने हाम्रो त्यो हुलाकलाई विकसित गर्न सक्छौँ। दोस्रो कुरा चाहिँ के छ भनेदेखि अनि यो हुलाकको अहिले पनि 34जना चाहिँ हुलाकका हाकिमहरू चाहिँ हाम्रो सुब्बसराको होला होइन, निमित्तले चलाइराखेको होला। कतिपय ठाउँमा त निमित्तले राम्रो काम गरेको हुन्छ, तर त्यसको चाहिँ डिग्निटीको हिसाबले चाहिँ इन्टिग्रिटीको हिसाबले त्यो चाहिँ कमजोर स्थिति हो नि। त्यस कारणले यसमा चाहिँ सबै चाहिँ के अरे थाहै प्रबन्ध गर्नुपर्ने कुरामा चाहिँ सामान्य प्रशासन मन्त्रालयले भनौँला, आवश्यकता पर्ने लोकसेवाले त चाँडै पनि चाँडै धेरै पठायो भने हामीलाई जानकारी हुने नबनाउँला। त्यसको लागि प्रबन्ध गर्ने कुरा छ भने यो चाहिँ ठुलो कुरा छ, यो प्रबन्ध गर्नु तर हेक्का राख्नु पऱ्यो, हामीले त्यसको चाहिँ काम गर्नुपर्ने हुन्छ। यो एपिपी यो युपियु चाहिँ यसले सबैले बुझाउनु पर्ने जे दायित्वहरू छन् त्यो दायित्व बुझायो भने हामी गरिब भनेर कति दिन बस्छौँ? हाम्रो चाहिँ हामी धनले मात्रै गरिब छैनौँ क्या, मनले पनि गरिब छौँ। तिर्नु पऱ्यो भने चाहिँ यहीँ गऱ्यो अनि तिर्नुपर्छ भने चाहिँ भन्न नसक्ने, तिर्नुपर्छ भनेर चाहिँ भन्नै नसक्ने महानिर्देशकले, अर्थ मन्त्रालयबाट सचिवले नसक्ने, मन्त्रीले नसक्ने, त्यो कसरी हुन्छ? हामी त अरूको सामु चाहिँ हामी देश गरिब हौँला, हामी चाहिँ पछाडि परेको होला होइन, गरेको होला, तर नेपालीहरू भनेको चाहिँ साह्रै असल हुन्छ, यिनीहरू भनेको साह्रै चाहिँ तपाईँको जेन्युन हुन्छ भन्ने कुरा त संसारको सामु पनि हामीले स्थापित गर्नुपर्छ। जसरी लडाइँमा जाँदाखेरि नेपालीहरूको बहादुरी, उनीहरूको पराक्रम, उनीहरूको इमान्दारितालाई सबैले अहिले चाहिँ धेरै चाहिँ के अरे गुणगान गाउँछ नि। यो चाहिँ निजामती क्षेत्रमा पनि या अरू क्षेत्रमा पनि हामीले यस्तो चिजहरू स्थापित गर्नुपर्छ। अहिले चाहिँ नेपाल आर्मीले जसरी चाहिँ युएनमा जाँदाखेरि सबभन्दा लार्जेस्ट कन्ट्री हो कन्ट्रिब्युटरमा 1 नम्बर 2 नम्बरै छौँ नेपाल शान्ति सेनामा चाहिँ हाम्रो सेना भएको र उनीहरूले चाहिँ निर्वाह गरेको भूमिका पनि कुनै के अरे पार्सियालिटी गर्ने खालको, कसैको पक्ष लिने खालको छैन, धेरै राम्रो छ। त उसले चाहिँ मुलुकको चाहिँ गौरव त बढाइराखेको हुन्छ, नेपालको गौरव बढाइरहेको हुन्छ भने पिस चाहिँ के अरे र स्टेबिलिटीको लागि, संसारमा स्टेबिलिटीको लागि चाहिँ नेपाल राज्यको, नेपाल राष्ट्रको के कन्ट्रिब्युसन छ भन्दाखेरि एउटा सिधै हामीले भन्न सक्छौँ कि हामी हाम्रो चाहिँ युएनको चाहिँ कमान्डमा पिस स्थापना गर्ने कुरा, स्टेबिलिटी कायम गर्ने कुरामा या द्वन्द्वहरूलाई समाधान कुरामा नेपालको पहिलो चाहिँ भूमिका छ, प्रथम भूमिका छ भन्ने कुरा त हाम्रो गौरवको कुरा हुन्छ नि, राष्ट्र गौरवको कुरा, सबैको चाहिँ गौरवको कुरा। यसै रूपले चाहिँ यो क्षेत्र त्यस रूपमा चाहिँ विकास गरौँ। र दोस्रो कुरा चाहिँ मैले अघि नै भनेको छु, कारागार, नयाँ कारागार एका दुई बल्ल बन्दैछ, ढुङ्गा र चाहिँ माटोको चाहिँ गाह्रो भएको कारागार छ अहिलेसम्म। अस्ति भर्खर लमजुङमा भत्कियो, झन्डा झन्डा कोही मरेन कुरिएर जेल।
अलिअलि ठुलो पानी पऱ्यो भने फेरि पनि भत्किन्छ धेरै जेलहरू। त्यो पुरानो चाहिँ तपाईँको पञ्चायत कालमा बनेको, बहुदल कालमा पनि बनेको छैन कुनै पनि छैन। त्यस कारणले गर्दाखेरि हाम्रो हुलाक पनि हालत त्यस्तै हो। कृषि विकासको अड्डा या चाहिँ तपाईँको सिडिओ कार्यालयहरू, धेरै धेरै कार्यालयहरू, आरसिसी बिल्डिङ, नयाँ आधुनिक बिल्डिङ बनिसक्यो, तर हुलाक कार्यालय चाहिँ धेरै कम होला 77मा। अहिले चाहिँ त 75वटामा चाहिँ धेरै कम होला, दुईवटा नयाँ थपिएको झन् चाहिँ हुने कुरै भएन। अब बन्यो भने यो चाहिँ अहिले चाहिँ स्थापना भएको हुलाकहरू चाहिँ अब बन्यो भने अब ढुङ्गा माटो बन्ने कुरा होइन, आरसिसीकै बन्छ, त्यो पछि भावनाले होइन। त्यस कारणले चाहिँ यो सबैको अहिले चाहिँ तत्कालको लागि मर्मत जीर्णोद्धारको काममा चाहिँ हाम्रो ध्यान जानुपर्छ। र हाम्रो प्रोपर्टीहरू जुन छ त्यो प्रोपर्टीलाई चाहिँ तपाईँको सुरक्षा गर्ने, त्यसलाई चाहिँ हाम्रो व्यवसाय पनि लगाउन सक्ने या हाम्रो यो इन्स्टिट्युसनको यो चाहिँ स्ट्रक्चरको डेभलपमेन्टको लागि हुलाक सेवाको चाहिँ यो सर्भिसको चाहिँ प्रभावकारिताको लागि प्रयोग गर्नु पर्यो त्यो सबै। र नयाँ नयाँ चाहिँ कुराहरू चाहिँ अर्को वर्षदेखि नयाँ चाहिँ के अरे डिजाइनको साथ अगाडि बढ्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ। समस्या कहाँनिर छ भनेदेखि पालिका हुलाक भन्यो, पालिका हुलाकको अघि यहाँ हो कि अन्त ठाउँ कतै यहाँ हाम्रो रमेशले हो क्या होइन, हाम्रो पालिका हुलाक एकातिर छ अहिले। किनभने हामीले के भन्यौँ, सबै खारेज भएका इलाका हुलाकहरूमध्ये जो चाहिँ सबभन्दा हाम्रो अहिले नयाँ चाहिँ प्रशासनिक केन्द्रहरू पालिकाको प्रशासनिक केन्द्रमा त छैन होला बिल्डिङहरू, इलाका हुलाकबाट चलाउनु पऱ्यो। त्यो इलाका हुलाकबाट कोही कोही त 2-3 घन्टाको पर पनि होला, कोही कोही ठाउँमा होला के, कोही कोही नि सबभन्दा वर्षभन्दा नजिकको भनेको छौँ, त्यहाँ त हामीले धेरै पाउँदै पाएको छैनौँ। यो चाहिँ यो तदर्थ कुरा मात्रै हो। त्यस कारणले हामीले तत्काल चाहिँ त्यो सबै प्रशासनिक केन्द्रहरूमा पालिकाको राजधानीमा सदरमुकाममा ल्याउनुपर्छ। त्यसको लागि जग्गाको खोजी गर्ने, त्यसको लागि पालिकाहरूलाई चाहिँ हामीले भन्ने अहिले चिठी लेखेर लेख्नु भएको छ नि रमेशले, सबै पालिकाहरूलाई, सबै जिल्ला अरू जिल्ला हुलाकको हाकिमहरूले पनि त्यो गर्नुभएको होला। अब यो के अरे केन्द्रीय हुलाक विभागले, सेवा विभागले प्रदेश सरकारहरूलाई लेख्नु पऱ्यो, हाम्रो मन्त्रालय लेख्नु पऱ्यो, मन्त्रालयले लेख्नु पऱ्यो होइन। या चाहिँ तपाईँको तपाईँ हाम्रो हकमा मात्रै निर्देशनालय, किन यो युनिटरी सिस्टमै भएको हुनाले, सङ्घको चाहिँ सरकार अन्तर्गत भएको हुनाले, तर हाम्रो अहिले व्यवहारमा भन्दाखेरि प्रादेशिक कार्यालयहरू त्यसले पनि प्रदेश सरकारसँग उसको निरन्तरको कोअर्डिनेसन, निरन्तरको संवाद, सहमति र सहयोग चाहिँ माग्नु पऱ्यो हामीले उनीहरूसँग। प्रत्यक्ष उनीहरूको आफ्नो हुलाक जम्मा एउटा छ पोखरामा बसेको छ, उनीहरूलाई त्यसको मतलबै छैन। त्यस कारणले चाहिँ हामीले चाहिँ पालिकाको हुलाकहरूको चाहिँ स्थापना पनि गर्न सकिन्छ, कहिले कहिले चाहिँ भाडा पनि तिर्दिया हुनसक्छ, धेरै उनीहरू तिर्दिनु सक्छ, किन अभ्यास हाम्रो त्यही छ। आफ्नो पालिकामा भएको चाहिँ यस्तो कार्यालयको चाहिँ हामी तिर्दिनुपर्छ भन्ने धेरै चाहिँ दयालु हृदयका, मायालु हृदयका चाहिँ अध्यक्षहरू छन्, उहाँले चाहिँ गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। हामीले आफूले चाहिँ भाडा तिरिराख्नु नपर्ने चिज। या त्यस्तै पऱ्यो भने चाहिँ तपाईँको अफिसमा कुनै कोठा नै दिन सक्नुहुन्छ, या त्यस्तो त छ अहिले तत्काललाई भयो त। अब हामीले के गर्नुपर्ने भयो भनेदेखि जमिनको खोजी गर्नको लागि उनीहरूलाई चाहिँ पठाउनु, उनीहरूलाई चाहिँ सिफारिस गरेर पठाउनुपर्छ। उनीहरूलाई सिफारिस गरेर पठाएको प्रदेशले फेरि पनि सिफारिस गरेर पठायो भने अनि भूमि व्यवस्था कार्यालयबाट त्यो चाहिँ सङ्घीय मामला आएर सङ्घीय मामलाले यहाँ चाहिँ फलानालाई हुलाक कार्यालय दिने भन्दाखेरि अहिलेसम्म चाहिँ अस्पताललाई या चाहिँ स्वास्थ्य चौकीहरूलाई धेरै भनेको छ। पालिकाको वडा कार्यालयहरू चाहिँ पालिका चाहिँ प्रशासनिक केन्द्रहरूलाई बनाउने कुरा धेरै चाहिँ जग्गा चाहिँ हामीले भोगाधिकार दिएका छौँ, तर हाम्रो हुलाकको आएन, हाम्रो पहलका दुई नम्बर। त्यस कारण सबैले चाहिँ जानकारी के लिनुपर्छ भने पहलमा के गर्नुपर्छ भने मेरो पालामा मेरो जिल्लाको सबै पालिकाहरूको पालिकाको केन्द्रहरूमा चाहिँ हुलाकको चाहिँ जमिन जग्गा प्राप्त गर्ने, हुलाक कार्यालय निर्माणको लागि पालिकाको कन्ट्रिब्युसन खोज्ने, प्रदेशको सहयोग खोज्ने, केन्द्रको चाहिँ आफ्नो मूल दायित्व उसको, किनभने त्यो प्रदेश पालिकामै भयो भने प्रदेशमै भयो भने त्यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सङ्घीय सरकारको कार्यालय हो, त्यो सिडिओ कार्यालय जस्तै पनि। त्यस कारणले त्यो कुरामा पनि ध्यान दिएर हामीले उनीहरूसँग समन्वय गरेर काम गर्नुपर्ने देखिन्छ। त्यो काम गर्नु होला। त्यो काममा चाहिँ हाम्रो अहिले यहाँ चाहिँ धेरै देखिएको छैन। तत्काल चाहिँ अहिले चाहिँ उहाँले चाहिँ यो चाहिँ 82-83 कार्यान्वयन गर्ने कुरा गर्नुभएको छ। पहिलो कुरा चाहिँ हाम्रो चाहिँ सबै हुलाकहरू डिजिटाइजेसन गर्नु पऱ्यो। कहाँ कहाँ चाहिँ यो प्रारम्भ गरेर चाहिँ यो चाहिँ तपाईँ डिजिटाइजेसनको चाहिँ कुरा, डिजिटलाइजेसनको कुरामा चाहिँ जानु पऱ्यो। आफै यो यही क्षेत्र, यहीसँग विषयसँग जोडिएको चाहिँ कार्यालयहरूले चाहिँ अब पुरानो ढङ्गले चाहिँ गर्ने हो भने पुग्दैन, पहिलो कुरा। त्यस कारणले चाहिँ यो डिजिटाइजेसन अभियान सुरु गर्ने, त्यसको चाहिँ सबै आर्काइभिङ गर्ने काम सुरु गर्ने, त्यो काम गर्नुपर्छ। हामीले सबै ठाउँमा चाहिँ त्यो काम चाहिँ सुरु गरेर चाहिँ सक्न लागिरहेको छौँ होइन। र अब हुलाक टिकट चाहिँ के अरे हुलाक सेवा विभागको चाहिँ के अरे यो जेनरल पोस्ट अफिस र चाहिँ जुन वैदेशिक हुलाक विनिमय चाहिँ कार्यालय चाहिँ छुट्याउने भनेको छ, त्यो छुट्याउनु पऱ्यो। त्यसले काम चाहिँ धेरै भद्रगोल भएको छ भन्ने छँदैछ, त्यो गरेर चाहिँ गर्नु पऱ्यो। अर्को स्मार्ट पोस्ट अफिसको मापदण्ड बनाउने भनेको छ, चाँडै बनाउनु पऱ्यो। यो हामी चाहिँ एउटा मापदण्ड बनाउनलाई हामीले 4-5 जना लगाउने होइन, यो महिनाभित्र या अर्को के अरे असोज महिनाभित्र सक्ने भनेर भनेपछि दिनरात लगाएर सक्दैन। हामी थकाइ मार्दै गर्दा रहेछौँ कि हाम्रो शैली के देखिन्छ सबै डिपार्टमेन्टहरूको मन्त्रालयभित्र भने थकाइ मार्दै कहिले एक महिनाभित्र बस्ने अनि 4-5 महिना लगाउने। किन थकाइ मार्नु पऱ्यो? थकाइ मार्ने भए एक दुई दिन थकाइ मार्ने, अनि महिना महिना थकाइ मार्ने भने कि तर 2-3 हप्ता लगातार चाहिँ गरेर गऱ्यो भने त्यो मापदण्ड बनिहाल्छ। त्यो गरेपछि त्यसलाई के अरे पारित गरेर कार्यान्वयन गर्ने चाहिँ कुरोमा जान्छ। अनि त्यो अनि बल्ल हामीलाई धेरै सजिलो हुन्छ। कस्तो खालको बनाउने, जिपिओको चाहिँ या प्रोभिन्सियलको या डिस्ट्रिक्ट लेभलको या लोकल लेभलको चाहिँ कुरालाई कसरी चाहिँ के अरे स्मार्ट चाहिँ पोस्ट अफिस जिपिओ कस्तो, जिपिए स्मार्ट जिपिओ कस्तो हुन्छ त? यो स्मार्ट चाहिँ तपाईँको वैदेशिक चाहिँ तपाईँको के अरे हुलाक चाहिँ विनिमय गर्ने हुलाक कस्तो हुन्छ त? या स्मार्ट चाहिँ तपाईँको प्रोभिन्सियल अफिसहरू कस्तो हुन्छ, डिरेक्टरेटहरू कसरी हुन्छ, स्मार्ट चाहिँ तपाईँको जिल्लाको चाहिँ मापदण्ड के के हुन्छ, कस्तो कस्तो हुनुपर्ने, या चाहिँ पालिकाको के हुनुपर्ने भनेर ट्याक्क चाहिँ गर्नु पऱ्यो। यो गऱ्यो भने यसको आधारमा चाहिँ फेरि पैसा चाहिने होला, फेरि चाहिँ कर्मचारीको चाहिँ कमसेकम सबै चाहिँ केही न केही आइटीको ज्ञान भएको कर्मचारी हुनु पर्ला, या चाहिँ कमसेकम एउटा एउटा चाहिँ तपाईँको के अरे मतलब दुई तिनवटा चाहिँ तपाईँको के अरे कम्प्युटर या ल्यापटपहरू चाहिँ उपलब्ध हुनुपर्ने होला। त्यहाँ सबै चाहिँ त्यो इन्टरनेट या वाइफाई चाहिँ हामी त आफ्नै मन्त्रालय हामीले सबै चाहिँ उपलब्ध गराउनु पर्ने होला, पुऱ्याउनु पर्ने होला नि त। इन्टरनेट सबै पुऱ्याउनु परेन, किनभने हामीले चाहिँ सबै पालिकाको केन्द्रमा पुऱ्याउने भनेको त्यो तर त्यहाँ पुगेपछि त्यहाँ पनि हुन्छ, सबै चाहिँ के अरे त्यो चाहिँ गर्नु पऱ्यो। यो सबै चाहिँ चाँडै गरेर चाहिँ सक्ने। र अर्को अलिकति कम ध्यान गएको हाम्रो के छ भने बेरुजु रकम चाहिँ हामीले 2 करोड कति मात्रै अहिले चाहिँ असुली गरेको छ। यो नेपालको सबभन्दा ठुलो समस्या हो। बेरुजु रकम कति खर्ब पुगिसक्यो, कति खर्ब, 25-26 खर्ब कति पुगिसक्यो।